छ। त्यसपछि मार्ग कृष्ण एकादशीको महिमाको वर्णन छ। अब नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले हजारौँ वर्षसम्म चल्ने महायज्ञ गरेर बस्नुभएको थियो। विश्व कल्याणका लागि, सम्पूर्ण मानव जातिको कल्याणका लागि, कलियुगी जीवहरूको कल्याणका लागि सोही अवसरमा सुत पौराणिक घुम्दै घुम्दै त्यहाँ आइपुग्नुभयो। त्यसपछि सबै ऋषिहरू उठेर, शौनकादि गरिएका 88,000 ऋषिहरू उठेर सुतजीको स्वागत गर्नुभयो, पूजा गर्नुभयो, उच्च आसनमा बसाल्नुभयो। व्यासासनमा बसालेर अनि विभिन्न प्रश्नहरू सोध्न थाल्नुहुन्छ। सो प्रसङ्ग छ। त्यसैले सुत उवाच अथ द्वादश मासेषु एकादशो भवन्त्या अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे। अब यहाँ द्वादश महिनामा, 12 महिनामा एकादशीको सङ्ख्या, पक्ष पक्षमा एकादशी भएको हुनाले कृष्ण पक्षकी एकादशी, शुक्ल पक्षकी एकादशी भएको कारणले गर्दा हरेक महिनामा दुईटी एकादशी हुन्छन्। त्यसपछि फेरि करिब 36 महिनामा, करिब 3 वर्षको आसपासमा मलमास पर्दछ र त्यो मलमास परेको त्यसलाई अधिक मास पनि भनिन्छ अथवा अझ राम्रो भगवान विष्णुको नाम पुरुषोत्तम मास भनिन्छ। पुरुषोत्तम मासमा दुईटी एकादशी पर्दछन् र त्यसरी सबै एकादशी मिलाउँदा जम्मा 26वटी एकादशी हुन्छन्। ती एकादशीको सङ्ख्या यहाँ चाहिँ नाम सङ्ख्या पनि तोकियो र यहाँ नाम पनि प्रष्ट पारिएको छ यो भविष्योत्तर पुराणमा। र पहिले एकादशीको नाम उत्पन्ना हो। उत्पन्ना एकादशी आजकी एकादशी, आज मार्ग कृष्ण पक्षकी एकादशी बाट नै एकादशीको महात्म्य सुरु हुन्छ। एकादशी उत्पन्न भएको दिन हो आज, त्यसैले यिनको नाम उत्पन्ना राखियो। त्यसपछि माघ शुक्ल पक्षकी एकादशीको नाम मोक्षदा हुन्छ। त्यसपछि पौष कृष्ण पक्षकी एकादशीको नाम सफला, पौष शुक्ल पक्षकी एकादशीको नाम पुत्रदा, त्यसपछि माघ कृष्ण पक्षकी एकादशीको नाम षट्तिला, त्यसपछि माघ शुक्लकी एकादशीको नाम जया, फागुन कृष्णकी विजया, फागुन शुक्लकी आमलकी, अनि चैत्र कृष्णकी पापमोचनी, चैत्र शुक्लकी कामदा, अनि चाहिँ नि त्यसपछि यसै गरेर अनि फेरि वरुथिनी एकादशी आउँछिन् वैशाख कृष्णकी, अनि त्यसपछि वैशाख शुक्लकी मोहिनी, अनि चाहिँ फेरि ज्येष्ठ कृष्णकी अपरा, ज्येष्ठ शुक्लकी निर्जला, आषाढ कृष्णकी योगिनी, अनि त्यसपछि आषाढ शुक्लकी शयनी, देवशयनी पनि भनिन्छ, हरिशयनी पनि भनिन्छ। त्यसपछि श्रावण कृष्णकी पवित्रा, श्रावण शुक्लकी पुत्रदा, अनि भाद्र कृष्णकी परिवर्तिनी, भाद्र शुक्लकी इन्दिरा, आश्विन कृष्णकी पापाङ्कुशा, आश्विन शुक्लकी रमा। त्यसपछि अनि फेरि यो के अरे कार्तिक कृष्णकी रमा, त्यसपछि अब यो कार्तिक शुक्लकी फेरि प्रबोधिनी अथवा हरिबोधिनी। र यसरी गरेर मङ्सिरदेखि कार्तिकसम्म 12 महिना भए, 12 महिनाका 24वटी एकादशीको नाम भयो। त्यसपछि मलमास अथवा अधिक मास अथवा पुरुषोत्तम मासमा पर्ने एकादशीको नाम पद्मिनी र परमा गरेर यसरी 26वटी एकादशी छन्। र यसरी अब यो एकादशीको नाम वर्षमा पर्ने मतलब जम्मा 26वटी एकादशीको नाम प्रस्तुत गरियो। अब कथा सुरु हुन्छ। अब कथाको रोचक प्रसङ्ग सुरु हुँदैछ। अब फेरि नैमिषारण्यमा नाम गरेको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले सुत पौराणिकसँग प्रसङ्ग, कथाको प्रसङ्ग, एकादशीको महात्म्यको प्रसङ्ग सोध्नु भएको छ। र अब सुतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, हे शौनकादि हो, प्राचीन समयमा भगवान श्रीकृष्णले एकादशीको उत्तम व्रतको महात्म्य विधिपूर्वक वर्णन गर्नुभएको थियो। हे द्विजोत्तम, जो कोही मनुष्यले एकादशीको उत्पत्ति र महात्म्यको कथा सुन्दछ र त्यसले अनेकौं सुख प्राप्त गर्दछ, यो धरतीमा अनेकौं किसिमका सुखभोग गरेर पछि विष्णुलोकमा प्राप्त हुन्छ। प्राप्त हुन्छ, विष्णुलोक प्राप्त हुन्छ भनेर यसरी सुतजीले शौनकादि गरेका 88,000 ऋषिहरूलाई यो एकादशीको प्रसङ्ग भन्दै सबै एउटै पाण्डवहरू हुन्। र अब अर्जुनले भन्नुहुन्छ, हे जनार्दन, हे प्रभु, उपवास, नक्त भोजन र दिन रातमा एक बार भोजन गर्नाले के कस्तो फल प्राप्त हुन्छ, कसरी गर्ने हो, यो मलाई बताउनुहोस् भनेर सोध्नुभयो। अब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, हेमन्त ऋतु आइसकेपछि मार्ग शीर्ष अर्थात् मङ्सिर महिनाको शुक्ल पक्षमा एकादशीको उपवास गर्नु र दशमीको रातमा दधिवन गर्नु, कुल्ला गर्नु, दिनको आठौँ भागमा जब सूर्यको प्रकाश मन्द हुन्छ त्यति समय आहार गर्ने जुन भोजन गरिन्छ त्यसलाई नक्त भोजन भनिन्छ। नक्त भनेको रातिमा गर्ने भोजन। र जब दिनको आठौँ भागमा जब सूर्यको प्रकाश मन्द हुन्छ, अर्थात् रात नभएर झन्डै झन्डै साँझ पर्ने बेलामा भगवान अस्त हुने बेलामा भोजन गर्ने, त्यसलाई नक्त भोजन भनेर यहाँ चर्चा गरियो। र रातको आहारको नाम नक्त भोजन होइन, रातिको होइन, त्यो बेलाको हो। र फेरि प्रातःकाल भइसकेपछि नियमपूर्वक सङ्कल्प गरेर अब व्रत प्रारम्भ गर्नु। हे पार्थ, हे अर्जुन, मध्याह्नको समयमा स्नान गरेर पवित्र र सावधान हुनु। नदीमा, तलाउमा अथवा अन्य कुण्डमा स्नान गर्नु मध्यम र अधम क्रम अनुसार हुन्छ। त्यसैले जसले यिनको अभाव, यस्ता चाहिँ चिजहरूको अभाव छ, नदीको अभाव छ, सबै ठाउँमा नदी हुँदैन, सबै ठाउँमा तलाउ हुँदैन, अब सबै ठाउँमा कुण्डहरू हुँदैनन्, कुवाहरू हुँदैनन् पनि अब के गर्ने भन्दा यिनको अभाव भइसकेपछि कुवामा अब जुन प्राप्त हुन्छ पानीको स्रोत त्यहीँ स्नान गर्नु। र स्नान गर्दाखेरि हे अश्वक्रान्ति, हे रथक्रान्ति, हे विष्णुक्रान्ति, हे वसुन्धरा, पृथ्वीलाई भन्ने, हे मृत्तिका, मेरो पूर्वजन्मको पापलाई नाश गर भनेर वसुन्धरा धरतीलाई, पृथ्वीलाई स्तुति वन्दना गर्नु। र तिमीद्वारा हैन पापलाई हटाउनका निमित्त मैले परम गति प्राप्त गर्नेछु हैन तपाईँको माध्यमबाट भनेर वसुन्धरा अर्थात् पृथ्वीलाई वन्दना गर्ने। व्रत गर्ने व्यक्तिले यो मन्त्र पढेर माटो लगाएर स्नान गर्नु। र पतित, चोर, पाखण्डी, मिथ्याभाषी, झुटो बोल्ने, देवता, वेद र ब्राह्मणको निन्दा गर्ने भएका, दुराचारी, अगम्यगामी, पराई धनलाई, पराईको अर्काको धनलाई हरण गर्ने, देवता को धनलाई हरण गर्ने, यस्ता यस्ता देवताको धन हरण गर्ने यस्ता व्यक्तिसँग कुराकानी नै नगर्नु, यस्ता व्यक्तिदेखि अलगै रहनु। यदि यी मध्ये कुनै एकजनालाई, एक किसिमको व्यक्तिलाई देखियो भने पनि तिनीहरूको त्यस्ता व्यक्तिलाई देखियो भने सूर्यको दर्शन गर्नु, यो पापबाट म मुक्ति पाऊँ भनेर। फेरि आफ्नो घरमा आदरपूर्वक नैवेद्य आदि द्वारा भगवान श्री गोविन्द भगवान गोविन्दको पूजा गर्नु र भक्तिपूर्वक दीपदान गर्नु। त्यस दिन खाटमा नसुत्नु, मैथुन आदि कार्य नगर्नु र व्रत गर्ने व्यक्तिले गान विद्यालय अर्थात् कीर्तन गरेर, भजन कीर्तन गरेर दिन रातलाई बिताउनु। भक्तिसहित चित्तले रातिमा जागा रहनु, ब्राह्मणलाई दक्षिणा दिनु, प्रणाम गर्नु र क्षमा माग्नु। त्यो कीर्तन गर्नुको ठुलो महिमा रहेछ। धर्मात्मा मनुष्यले शुक्ल र कृष्ण पक्ष दुवै पक्षकी एकादशीलाई एउटै सम्झनु पर्दछ। कृष्ण पक्षकी कम कम महत्त्व कि शुक्ल पक्षकी बढी महत्त्व कि भन्ने होइन। एकादशी सबै एउटै हुन्, महिमा एउटै छ। नत्र त किन चर्चा गर्नु पर्थ्यो, महात्म्य किन चाहिन्थ्यो, यो प्रसङ्ग छ। र कसै कसैले कृष्ण पक्षकी एकादशी महत्त्व हुन्छन्, शुक्ल पक्षकी हुन्छन् भन्छन्, कसैले मलमासका मात्रै महत्त्वपूर्ण हुन्छन् भन्छन्। सामान्य रूपमा हामीले पनि त्यो भन्ने गर्छौँ, तर त्यो नभएर पुराणमा के भन्यो भनेदेखि, यहाँ के भन्यो शास्त्रले पुराणले भनेदेखि सबै कृष्ण पक्षकी हुन् कि शुक्ल पक्षकी हुन्, एकादशीको महिमा बराबर छ भनेर भन्नुभयो। हरिशरण।
अनि यसरी गर्नु र अन्तरमा सम्झनु, शुक्ल पक्षकै हुन् कि कृष्ण पक्षकै हुन् कि कति पनि फरक नसम्झनु। र मान्छे बाहिर कहीँ गएको भए पनि एकादशी महात्मा हुने बेलामा घरमा आइपुग्नु, हैन? कुन साथीहरूको कार्यमा अथवा विशेष काम विशेषले बाहिर गएको भए पनि एकादशीको महात्म्य भन्ने बेलामा, कीर्तन गर्ने बेलामा आउनु, आइपुग्नु। र अब यसरी समान दृष्टिले शुक्ल पक्ष र कृष्ण पक्षको एकादशीलाई देख्नु। र यसरी जसले व्रत गर्दछ त्यसको फल सुन्नुहोस्, सुन त अर्जुन, हेर त, शङ्खोद्धार क्षेत्रमा स्नान गरेर गदाधर भगवानको दर्शन गरिसकेपछि जुन फल प्राप्त हुन्छ त्यो एकादशीको उपवासले मिल्दछ। अब त्यो शङ्खोद्धार भनेको के हो भन्दा भगवान श्रीकृष्ण जब यदुवंशको नाश गर्ने बेला हो, त्यसपछि सबै इष्टमित्र दाजुभाइलाई लिएर शङ्खोद्धारमा जानुभएको थियो। र बन्धु हो, अब उत्पात हुन्छ, समुद्रले यो द्वारावती डुबाउँछ, अब हामी शङ्खोद्धारमा जाउँ, पितृहरूको श्राद्ध गरौँ, पूर्ण गरौँ र कर्म गरौँ भनेर भगवान्ले लानुभएको छ। त्यो शङ्खोद्धार क्षेत्रमा, शङ्खोद्धार तीर्थमा गएर स्नान गरेर भगवान विष्णुको गदाधर भनेको गदा लिने गदाधारी भगवान विष्णुको दर्शन गरेर जुन फल मिल्छ त्यो फल मिल्दछ। र अब उपवासले मात्र यस्तो फल मिल्छ। र व्यतिपातमा दान गर्नाले जुन लाखौँ गुणा फल मिल्छ त्यो फल मिल्छ। र त्यसपछि हे अर्जुन, सङ्क्रान्तिमा दान गर्नाले 4 लाख गुणा फल विशेष मिल्दछ। र कुरुक्षेत्रमा सूर्य चन्द्रको ग्रहणमा, सूर्यग्रहणमा, चन्द्रग्रहणमा स्नान गर्नाले जो फल मिल्दछ त्यो सबै फल एकादशीको उपवास गर्नाले मिल्दछ, प्राप्त हुन्छ। अश्वमेध यज्ञ गर्नाले जो फल मिल्छ त्यो त्यसभन्दा 100 गुणा फल एकादशीको उपवास गर्नाले प्राप्त हुन्छ। जुन घरमा 1 लाख तपस्वी ब्राह्मणले नित्य भोजन गर्दछन् त्यसको 60,000 वर्षमा जुन पुण्य मिल्दछ त्यो एकादशीको उपवास गर्नाले मिल्दछ। वेद पढेका ब्राह्मणलाई 1000 गौदान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो त्यसभन्दा 10 गुणा अधिक फल एकादशीको उपवास गर्नाले मिल्दछ। नित्य 10 उत्तम ब्राह्मणलाई भोजन गराउनाले जुन फल प्राप्त हुन्छ सो फल त्योभन्दा 10 गुणा विशेष फल एउटा ब्रह्मचारीलाई भोजन गराउनाले मिल्दछ। र त्यसभन्दा 1000 गुणा फल भूमिदान गर्नाले मिल्दछ। त्योभन्दा 1000 गुणा, त्यसको 1000 गुणा फल कन्यादान गर्नाले मिल्दछ। र कन्यादानभन्दा 10 गुणा बढी फल विद्यादान गर्नाले मिल्दछ। विद्यादानको त्यति ठुलो महत्त्व छ। फेरि अझै विद्यादानभन्दा 10 गुणा बढी फल केबाट मिल्छ? भोकाएको मान्छेलाई अन्नदान गर्नाले। त्यति ठुलो छ। कन्यादानभन्दा विद्यादान ठुलो, विद्यादानभन्दा भोकाएको मान्छेलाई आनन्दसँग खाँदै पुष्टि पारेपछि पूर्ण हुने अगाउँ दिए खाँदै त्यति फल मिल्छ। र त्यसैले एकादशीको व्रतको पुण्यको सीमा नै छैन। हे श्रेष्ठ, हे अर्जुन, एकादशीको पुण्यको प्रभाव देवताहरूलाई पनि दुर्लभ छ, मान्छेको त कुरै नगरौँ। उपवासको आधा फल नक्त व्रत वाला व्यक्तिलाई मिल्छ। अघि जुन भनियो नक्त भनेको साँझ पर्ने बेलामा अलिकति घाम छँदै भोजन गर्ने र त्यसलाई मिल्छ, आधा फल मिल्छ। र त्यसको आधा पुण्य दिनमा एकपल्ट भोजन गर्नाले मिल्छ। र एकपल्ट भोजन, नक्त व्रत, उपवास यीमा कुनै पनि एकादशीको व्रत गर्नु आवश्यक छ। अथवा एकादशीका दिन कमसेकम नसके पनि एकपल्ट खानु, दुईपल्ट खानु, के अरे भोजन नगरेर एकपल्ट भोजन गर्नु, अथवा साँझ पख अलिकति घाम छँदै भोजन गर्नु, त्यसपछि यसरी गर्नाले पनि केही फल मिल्दछ। तीर्थ दान, नियम, यम आदि त्यति बेला गर्जन्छन्, त्यति बेला तिनीहरूको शक्ति हुन्छ जब एकादशी आइपुगेकी हुँदैनन्। अर्थात् तीर्थ गरेको फल, दान गरेको फल, नियममा बसेको फल, यम चाहिँ आफ्नो चाहिँ साधना गरेको फल त्यतिखेर सार्थक हुन्छन् जबसम्म एकादशी त्यसैले यो संसारमा डराएका मनुष्यलाई एकादशीको व्रत मनुष्यले अवश्य गर्नुपर्दछ। शङ्ख बाट जल नपिउनु, माछा र सुँगुरको लाई नमार्नु, हे अर्जुन एकादशीका दिन भोजन नगर्नु र जुन कुरा तिमीले मलाई सोधेका छौ त्यो उत्तम व्रतहरूमा उत्तम एकादशी व्रत मैले तिमीसँग भने। र अब यति सुनिसकेपछि भगवान कृष्णबाट एकादशीको कुरा सुनिसकेपछि अर्जुनले फेरि सोधे, हे देव, हे जनार्दन, हजार यज्ञ गर्नाले पनि एकादशीको बराबर फल प्राप्त हुँदैन भनेर हजुरले भन्नुभयो। सबै तिथिमा उत्तम एकादशी किन छन् त? उसो भए यति धेरै फल यिनको किन हुन्छ, यति ठुलो महिमा किन छ, यो मलाई शङ्का भयो, मैले जान्न खोजेँ भनेर अब अर्जुनले फेरि सोधिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे पार्थ, हे अर्जुन, सबैभन्दा पवित्र एकादशी किन छन् यो कुरा सुन। पहिले सत्ययुगमा, अब कथा सुरु भयो, असल वास्तविक कथा। पहिले सत्ययुगमा मुर नाम रहेको दैत्य थियो। त्यो ठुलो, त्यो आश्चर्यजनक, डरलाग्दो, महारौद्र र सबै देवतालाई भय दिने खालको थियो। हे पाण्डव, हे अर्जुन, त्यो तेजस्वी दैत्यले आफ्नो तेजले इन्द्र, सूर्य, वसु, ब्रह्मा, वायु, अग्नि यी सबैलाई जित्यो। र इन्द्रले सबै वृत्तान्त शिवजी कहाँ गएर भने, डराएर अर्जुन के अरे इन्द्र गएर शिवका शरणमा गए। के भन्छन् त इन्द्र, हे देव, हे महादेव, हामी सबै लोकबाट भ्रष्ट भएर धरतीमा यसरी मर्त्यलोकमा विचरण गरिरहेका छौँ, घुमिरहेका छौँ। हे देव, हे शम्भो, अब देवताहरूको गति के होला? हामी त यसरी भाग्यौँ, रक्षा गर्ने उपाय बताउनुहोस् हो भनेर इन्द्रले भने। त्यसपछि महादेवले भन्नुभयो, हे सुरश्रेष्ठ, हे इन्द्र, जहाँ गरुडध्वज भगवान हुनुहुन्छ वहीँ जानुहोस् र उनकै शरणमा, उहाँकै शरणमा जानु। उहाँले शरण आएका व्यक्तिको रक्षा गर्नुहुन्छ, जगतपति हुनुहुन्छ, पालन गर्नुहुन्छ। हे धनञ्जय, अब भनेर शिवले भन्नुभयो। र अब हे धनञ्जय, हे अर्जुन, शिवको यस्तो वचन सुनिसकेपछि देवराज इन्द्र सबै देवताहरूलाई साथमा लिएर भगवान गरुडध्वज भगवान अर्थात् विष्णु भगवान भएका ठाउँमा गए र जलमा शयन गरिरहेका जगतपति भगवानलाई देखेर हात जोडेर स्तुति गर्न थाले। देवताहरू अब के भन्छन् त उनीहरूले, हे देवताका पनि देवता, हे विष्णु भगवान, हे देवताद्वारा वन्दित प्रभु, हे अच्युत, हे दैत्यका शत्रु, हे कमलनयन, हे मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। यसरी दैत्यद्वारा डरेका यी देवताहरू छन्, मेरो साथमा आएका छन्, मैले देवताहरूलाई लिएर आएको छु। हे जगन्नाथ, हजुर सबैका रक्षक हुनुहुन्छ, कर्ता हुनुहुन्छ, कारक हुनुहुन्छ। अब हजुरले सबै लोकका हजुर माता पिता हुनुहुन्छ, हजुर नै उत्पत्तिका कारण हुनुहुन्छ, पालन पनि हजुरले नै गर्नुहुन्छ, संहार गर्दा भित्र पनि हजुर नै हुनुहुन्छ। हे प्रभु, हजुर सबै देवताका सहायक र शान्ति गर्ने, सबैलाई शान्ति दिने हुनुहुन्छ। हजुर भूमि, आकाश र सब जगतका उपकार गर्ने व्यक्ति हुनुहुन्छ। हजुर शिव, ब्रह्मा र त्रिलोकको रक्षा गर्ने व्यक्ति हुनुहुन्छ। हजुर सूर्य, चन्द्र र अग्नि देवता हुनुहुन्छ। सामग्री, होम, आहुति, मन्त्र, तन्त्र, ऋत्विज र जप सबै हजुर नै हो। यज्ञ, यजमान, फल भोगी ईश्वर हजुर नै हो। तिनै लोक र चराचरमा हजुर देखि अलग कुनै चिजै छैन। हे भगवान, हे देवताका ईश्वर, हे शरणागतलाई रक्षा गर्ने प्रभु, हे महायोगी, दैत्यले जितिएका, दैत्यले विजय गरेका यी देवताहरू स्वर्गबाट अलग भएका छन्, डरले भएका छन्। त्यसैले हजुरको शरणमा आएका छौँ हामी सबै, रक्षा गर्नुहोस्। हे जगन्नाथ, हामी आफ्नो स्थानबाट च्युत भएर, भ्रष्ट भएर हामी यसरी भाग्नु परेको छ हामीलाई। यस्तो इन्द्रको वचन सुनिसकेपछि विष्णु भगवानले भन्न थाल्नुभयो। के भन्नुहुन्छ त भगवान, हे इन्द्र, यो कुन मायावी दैत्य हो यस्तो जसले देवतालाई जित्यो र त्यसको स्थान कहाँ हो, त्यो कहाँ बस्छ, त्यसको नाम के हो, कति बल छ त्यसको र कसको सहयोग पाएको छ त्यसले? हे इन्द्र, निर्भय भएर यो सबै कुरा बताऊ।
सुनिसकेपछि इन्द्रले भने, हे भगवान, हे देवताहरूका ईश्वर, हे देवताहरूका ईश्वर, हे भक्तमाथि कृपा गर्ने भगवान, भक्तवत्सल भगवान, प्राचीन कालको कुरा हो, ब्रह्म वंशमा देवतालाई पीडित गर्ने अत्यन्त भयङ्कर नाडीजङ्घ नाम गरेको एउटा दैत्य थियो। त्यसको नाम नाडीजङ्घ र त्यसको प्रसिद्ध बलवान मुर नाम गरेको छोरा रहेछ, छोरा थियो, छोरा छ। र चन्द्रावती नाम गरेको ठुलो सहर उसको राजधानी छ। र त्यही चन्द्रावती नाम गरेको सहरमा रहँदै त्यस बलवान दुष्टले सारा संसारलाई जितेर देवताहरूलाई आफ्नो वशमा राखेर स्वर्गबाट हटाइदिएको छ। इन्द्र, अग्नि, यम, पवन, ईश, चन्द्रमा, नृत्य, वरुण यिनका स्थानमा उसैले आसन जमाएको छ। सूर्य बनेर स्वयं प्रकाश गर्दछ, आफै सूर्य बन्दछ। हे विष्णु, त्यो स्वयं मेघ बन्छ, बादल बन्छ। देवताले उसलाई जित्न सक्दैन। त्यस दैत्यलाई मारेर यो देवताहरूलाई विजय गराउनुहोस्, देवताको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। यस्तो इन्द्रको वचन सुनिसकेपछि भगवान विष्णु क्रोधित भएर भन्नुहुन्छ, हे देवेन्द्र, तिम्रो त्यो बलवान शत्रुलाई, मुर नामको दानवलाई मैले मार्नेछु। तिमीहरू सबै एकत्रित भएर चन्द्रावती नगरमा ठुलो सेना लिएर जाऊ आऊ। यो सुनिसकेपछि विष्णुलाई अगाडि लगाएर सबै देवता चन्द्रावती नगरीमा गए र देवताहरूले हजारौँ दिव्य अस्त्रद्वारा युक्त भएर असङ्ख्य दैत्यसँग गर्जँदै गर्जँदै मुर दैत्यलाई देखे। अर्थात् देवताले के देखे त भन्दा हजारौँ अस्त्र शस्त्र लिएका असङ्ख्य दैत्यहरूको अघि पछि लगाएको दैत्य सेना भएको त्यो मुर नाम गरेको दैत्य गर्जेको ठुलो सिंहनाद गरेको देखे देवताहरू। सुन्दा नै, त्यसको गर्जन सुन्दा नै त्राही त्राही हुने खालको स्थिति थियो। ती बलवान असुरहरूले देवतालाई मारे र त्यो सङ्ग्राम छोडेर सबै देवताहरू ती युद्धभूमि छोडेर 10 दिशामा भाग्न थाले, ज्यान बचाएर भाग्न थाले। त्यस्तो पराक्रमी थियो त्यो दैत्य। र युद्धमा भगवान विष्णुलाई उपस्थित भएको देखेर अत्यन्त रिसाएर अनि अनेक शस्त्र लिएर चाहिँ दौडे ती दैत्य सेनाहरू। शङ्खचक्र गदा धारण गरेका भगवानले ती असुरलाई आफ्नो तर्फ दौडेको देखेर सर्प समान बाणले तिनीहरूको शरीरलाई घायल गरिदिनुभयो र भगवानको साथमा भगवानका हातबाट सैकडौँ दैत्यहरू मरे। एक्लै मुर दैत्य त्यहाँ खडा भएर बारम्बार लडिरह्यो भगवानसँग। भगवानले जो जो शस्त्र उसलाई छोड्नुहुन्थ्यो ती सबै फुल जस्तै भएर जान्थे र तिनले केही गर्न सक्दैनथे। र ती अस्त्र त्यसको तेजले गर्दा कुण्ठित भएर खुम्चिन्थे, अस्त्रले पनि केही गर्न सक्दैन, त्यस्तो पराक्रम थियो। जब भगवान शस्त्र अस्त्रको प्रहारद्वारा त्यस दैत्यलाई भगवानले जित्न सक्नु भएन, तब अत्यन्त रिसाएर त्यो दैत्य आफ्नो परिघ समान भुजाद्वारा लड्न थाल्यो। अब बाहु युद्ध गर्न थाल्यो र उसले देवताहरूसँग 1000 वर्षसम्म बाहु युद्ध गर्यो, हातले लड्यो। कस्तो पराक्रमी होला। र त्यसबाट थाकेर भगवान विष्णु अब भएन वा सकिएन यसलाई जित्न भनेर लीला गर्नुहुन्थ्यो। भगवानले आँटे त तुरुन्तै आँखा चिम्दा साथ सबै भस्म हुन्थ्यो। तर भगवानले फेरि नियमपूर्वक लड्नु पर्यो भनेर अब थाके जस्तो गरेर भगवान विष्णु फेरि लीला गर्ने बाट बद्रिकाश्रमतर्फ जानुभयो। र त्यहाँ गइसकेपछि हेमवती नाम गरेको अत्यन्त शोभायमान गुफामा महायोगी भएर संसारलाई पालन गर्ने भगवान विष्णु शयन गर्न थाल्यो। संसारको रक्षा गर्ने विष्णु त त्यहाँ आनन्दसँग अब निधाएर बस्नु थाल्यो। हे धनञ्जय, हे अर्जुन, र त्यो 12 योजनको गुफा थियो र त्यहाँ एउटा मात्र ढोका थियो त्यो गुफाको। र मैले त्यसको भयले गर्दा म त्यो लडाइँबाट थाकेको थिएँ, त्यो महायुद्ध थियो, चान्चुने युद्ध थिएन। त्यसैले त्यस दैत्यले त्यस गुफामा मेरो पछि पछि गएर आयो, मलाई भेटाउन आयो, खोजी आयो। र मलाई त्यहाँ सुतेको देखेर त्यस दैत्यले मनमा सोच्न थाल्यो कि होइन, र अब यो दैत्यलाई मार्ने यस हरिलाई मैले मार्छु अब भनेर सोच्यो। त्यस दुर्बुद्धिले यस्तो विचार गरेर मेरो शरीरबाट, अनि जब त्यस दुर्बुद्धिले यस्तो विचार गरिरहेको थियो, सोही अवसरमा मेरो शरीरबाट एउटी प्रकाशमान कन्या उत्पन्न भइन्, दिव्य कन्या उत्पन्न भइन्। यसको एकादशी विष्णुकै शरीरबाट उत्पन्न भइन्। र हे पाण्डुनन्दन, हे अर्जुन, हे पाण्डुनन्दन, दिव्य शस्त्रहरूलाई लिएर, साथमा लिएर ती देवीले युद्धको लागि तत्पर भइन्। मेरो शरीरबाट उत्पन्न भएकी देवी अनेकौँ शस्त्र लिएर त्यो दैत्यसँग लड्न तत्पर भइन्। त्यस मुर दैत्यले देवीलाई देख्यो र त्यो देवीले दैत्यलाई युद्धमा ललकार्यो। र त त्यो सुनिसकेपछि, त्यो देखिसकेपछि मुर दैत्य लड्न थाल्यो। र त्यसको साथमा अब त्यो देवीको साथमा लगातार त्यो के अरे त्यो मुर दैत्यसँग ती देवी, ती कन्या लगातार युद्ध गर्दै गर्दै रहिन्। र त्यो सङ्ग्राम देखिसकेपछि आश्चर्य मा पर्यो त्यो मुर नामको दैत्य। र उसले विचार गर्न थाल्यो, ओहो, यो वज्रपात गर्ने वाली भयङ्कर कन्या को हुन्? यो त विचित्र छ त, कसले बनायो त यिनलाई? यो भनेर त्यो दैत्यराजले ती कन्यासँग लगातार युद्ध गरिरह्यो। र त्यसपछि ती महादेवीले छिटै नै त्यो बलवान दैत्यलाई शस्त्रहरू, ती सब बलवान दैत्यका शस्त्रहरू तोडेर नाश गरिदिएर क्षणभरमै रथलाई पनि नष्ट गरिदिए। र फेरि त्यसले भुजासँग, आफ्नो बाहुसँग युद्ध गर्न सुरु गरे। ती देवीसँग आफ्नो बाहुबलले लड्ने सुरु गरेर दौड्यो। र देवीले त्यसको हृदयमा लात्तले हानेर त्यसलाई फड्काएर पट्काइदिए, मतलब लत्याइदिए। त्यसपछि फेरि उठेर त्यो कन्यालाई मार्ने भन्ने इच्छा गर्दै त्यो दैत्य फेरि पछि पछि देवीको पछि पछि दौड्यो। र देवीले पनि अत्यन्त क्रोधित भएर आइरहेको त्यस दैत्यको शिर काटेर क्षणभरमा पृथ्वीमा खसालिदिइन्। र त्यो खण्डित भएको शिरवाला दैत्य यमलोकमा प्राप्त भयो। र यसरी मुर नामको दैत्यलाई देवीले नाश गरिदिइन्। र अन्य बचेखुचेका दैत्य जति थिए ती त अत्यन्त भयभीत भए र दुखी भएर पाताल लोकमा गए। अब त उपाय भएन, आफ्नो मालिकलाई पनि देवीले नाश गरिदिए, त्राही त्राही भएर भागे यम बिचरा। तब भगवान उठेर, अनि भगवान उठ्नुभयो, जागा हुनुभयो र आफ्नो सामनेमा मरेको त्यो मुर दैत्यलाई देख्नुभयो। जगतपति भगवान नम्रतापूर्वक हात जोडेर, जगतपति भगवान नम्रतापूर्वक हात जोडेर खडा भएको उभिएको कन्यालाई आफ्नो सम्मुखमा देख्नुभयो र आश्रयमा पर्नुभयो। ती कन्याले भगवान प्रभुको अब नेत्र खुलिसकेपछि भगवानको स्तुति गर्न थालिन्, हात जोडेर भगवानको अगाडि खडा भए। र यो दुष्टात्मा दैत्यलाई सङ्ग्राममा कसले मार्यो भनेर भगवानले सोध्नुभयो। जसले गन्धर्व, इन्द्र, मरुदगण सहित सब देवता जितेको थियो, जसले नाग र लोकपाललाई खेल खेलै जितेको थियो र जसबाट हारेको म पनि अत्यन्त डरले यो गुफामा आएको थिएँ, लुक्न आएको थिएँ, आराम गर्न आएको थिएँ, कसले मार्यो त्यसलाई भनेर सोध्नुहुन्छ कन्यालाई। कन्या हात जोडेर खडा भएपछि कन्या भन्दछिन्, हे प्रभु, ती कन्या नै एकादशी हुन्। कन्याले भनिन्, हे प्रभु, म हजुरकै अंशबाट पैदा भएकी हुँ, हजुरकै शरीरबाट उत्पन्न भएकी हुँ, मैले नै यो असुरलाई मारेकी हुँ। हे हरि, हजुर शयन गरिरहेको देखेर यसले हजुरलाई मार्न तत्पर भएको थियो र यसैले यस त्रिलोकको कण्टकका रूपमा रहेको यो दैत्यलाई अब मैले मार्नुपर्छ भन्ने सोचेर मैले मारेँ अनि देवताहरूलाई निर्भय गरिदिएँ। र सबै शत्रुलाई भय गर्ने भएकी म हजुरकी प्रज्वलित शक्ति, प्रबल शक्ति हुँ, शक्ति रूपा हुँ। त्रिलोकको रक्षा गर्नका लागि भय दिने त्यो दैत्य।
मैले मारेको हुँ प्रभु। हे प्रभु, यो मरेको दैत्यलाई देखेर हजुर आश्चर्यमा किन पर्नुभयो भनिसकेपछि अनि भगवान भन्नुहुन्छ, भगवानले भन्नुभयो, हे अनघे, हे देवी, यो दैत्य मरिसकेपछि म तिमीमा अति प्रसन्न भएँ। तिमीले यस्तो ठुलो काम गरेछौ, देवता हृष्टपुष्ट भए, अब देवतालाई यो डर त्रास हुँदैन र तिमीले यसरी देवताहरूको कल्याण गर्यौ। त्यसैले तिनै लोकलाई स्वर्ग मध्य पाताल तिनै लोकलाई अब आनन्दै आनन्द छ। हे अनघे, हे सुव्रते, म तिमीबाट प्रसन्न भएँ। मैले तिमीलाई यस्तो वरदान दिन्छु जो देवतालाई पनि दुर्लभ छ भनिसकेपछि यति कुरा सुनिसकेपछि विष्णु खुसी भएको देखेर कन्या पनि अत्यन्त प्रसन्न भइन् र कन्या भन्छन्, हे देव, हे भगवान, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई यस्तो वरदान दिनुहोस् जसबाट मेरो व्रत गर्ने व्यक्ति महान ठुला ठुला पापबाट मुक्त हुन सकुन् र मेरो व्रत गर्ने व्यक्तिलाई मैले अनेकौँ पापहरूबाट, ठुला ठुला पापबाट छुटकारा दिन सकूँ, छुटाउन सकूँ। र उपवास गरेको जुन पुण्य छ त्यसको आधा पुण्य सायंकालमा भोजन गर्नाले र त्यसको आधा पुण्य एकपल्ट भोजन गर्नाले मिल्न सकोस्। अनेकौँ कुरा रक्त भोजन र एक छाक खाने भन्ने कुरा आयो। जसले जितेन्द्रिय भएर एकादशीका दिन व्रत गर्दछ त्यो वैकुण्ठमा गएर सैकडौँ करोडौँ कल्पसम्म निवास गर्न पाउँछ र इन्द्रियलाई वशमा गरेर उपवास गर्ने वाला अनेक सुखलाई भोग ती यी आफ्ना इन्द्रियलाई वशमा गरेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी षड्शत्रुलाई जितेर जसले एकादशीका दिन उपवास गर्दछ त्यसले अनेकौँ सुखहरू भोग गर्न सकोस्। हे भगवान, हजुरको प्रसन्नताले गर्दा मलाई यो वरदान मिलोस्। हजुर प्रसन्न हुनुहुन्छ भने जो कोही कुनै व्यक्तिले उपवास गर्दछ, सायंकालमा भोजन गर्दछ अथवा एकपल्ट मात्र भोजन गर्छ दिनमा भने त्यसलाई यस्तो फल मिलोस्। हे जनार्दन, त्यसका लागि अब जसले एक साथ मात्र खान्छ अथवा साँझ पख भोजन गर्छ, यसरी व्रत गर्छ भने हे जनार्दन, त्यसलाई त धन, धर्म र मोक्ष दिनुहोस् प्रभु, मेरो दिन, मेरो तिथिको दिन। भनिसकेपछि भगवान भन्नु,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। जय जय श्री राधे श्याम।